नमस्कार अनि स्वागत छ तपाईहरुलाई यु टिभीमा। अहिले यो दृश्य हेरिराख्नु भएको छ, यो विश्वमै एकदम प्रसिद्ध गढी माईको मन्दिर हो, जहाँ आज दसैँको नवरात्राको दिन भव्य रूपले पूजा आजा गरिरहेछन् श्रद्धालु भक्तजनहरूले र एकदम नै भिड र घुइँचो लागेको छ। अहिले यहाँ बलि त होइन, फलफुल तथा मिठाईहरू चढाएर भक्तजनहरूले पूजा गरिराखेका छन्। दसैँको नवरात्राको दिन यहाँ एकदम नै भिड लागिराखेको छ र हामीले यु टिभीको मार्फत हामी पनि यहाँ दर्शन गर्न सक्छौँ र तपाईहरूलाई यो प्रसिद्ध दर्शन गराउनका लागि यो दसैँको बिदाको समय मिलाएर तपाईहरूलाई यो दृश्य हामी हेराउन लागिरहेछौँ। हामी प्रत्यक्ष रूपले हेर्न सक्छौँ मा गढी माईको दर्शन। यो मन्दिरभित्र जुन घुइँचो लागेको छ त्यो लास्ट अन्तिम पक्षमा माताको दर्शन हामी गर्न सक्छौँ। त्यस्तै गरेर यो मन्दिरको प्राङ्गणमा रहेको हाम्रो गुरुजी बाबाजी जुन हुनुहुन्छ, उहाँले यहाँ गढी माईको रक्षा गर्नुहुन्छ र उहाँको सरसफाइ र पूजा गर्ने काम गर्नुहुन्छ। उहाँसँग आज हामी दसैँको नवरात्राको दिन दुई शब्द कुरा गर्न गइरहेको छु। गुरुजी नमस्ते।
जय गढीमाई।
तपाईँसँग आज गढी माईको बारेमा यो नवरात्राको अवसरमा कतिको भिड रहँदो रहेछ र यसको बारेमा हामी जानकारी पाउन सक्छौँ कि?
नवरात्रमा त 9 दिनैसम्म भिडै थियो। आज पनि नवरात्र आज सबभन्दा अति भिड थियो। आज अहिलेसम्म भिड लाइन चलि नै राखेको छ, त्यो हेर्नुभएछ। अब मेन यो कति नवरात्रमा सबै गाउँ गाउँमा भएको हुनाले गाउँ गाउँमा आए यहाँ मान्छे दर्शन गरेर अरू अरू गाउँ गाउँमा जान्छ, तर पहिला यहाँ दर्शन गरेर माताका आफ्नो मनोकामना मागेर उ गरेर चाहिँ श्रद्धाअनुसार पूजा गरेर सबैले यहाँ भक्तजनहरूले आज बिहानैदेखि एकदम बिहान 5 बजेदेखि नै यतिकै भिड चलेका चलेछ अहिलेसम्म जुन चलिरहेको छ। त्यसको लागि अब माताले सबैको रक्षा गर्छ, कल्याण गर्छ, अनिखेरि मान्छे यति आउँछन्।
हो, बाबाजीले एकदम नै खुसीको कुरा भन्नुभएको छ, किनभने यो विश्वमै प्रसिद्ध स्थल हो। त्यसैले दसैँको अवसर पारेर यहाँ भक्तजनहरूले दुईटै फाइदा लिनका लागि हो बिहानैदेखि आएर गरिरहन्छ।
दुइटै फाइदा हो,
र यहाँ भनाइ छ कि सुन्नमा आउँछ यहाँ जे मनोकामना राख्दा पुरा हुन्छ, यो कतिको सत्य हो गुरुजीसँग?
यो एकदम सत्य हो। यहाँ त जे हो चितले चिताउ। अहिले यो मनोकामना 9 दिनसम्म जे चितले चिताउँछ माता कहाँ गर्छ, उसले आफ्नो गच्छ अनुसार भाखल गर्छ। अनि त्यो पुगेको खण्डमा 5 वर्षमा पुगेको खण्डमा मान्छेहरूले यति बलि ल्याउँछ, यति प्रसाद आउँछ, यति त्यो हुन्छ, मान्छे करोडौँको मान्छे यहाँ आउँछ 5 वर्षमा। यो जस्तो विश्वमा बलि प्रसिद्ध भएको हुनाले मान्छे आफ्नो श्रद्धा अनुसार भाखल गर्छन्, पुरा भएपछि 5 वर्षको अन्तरालमा जे पनि उसको भाकल हुन्छ त्यो लिएर आउँछ।
ए अरू त्यस्तै गरेर गढी माईको भक्त प्रेमीहरू धेरैजना हुनुहुन्छ, तपाईँहरू पनि आएर दर्शन गर्नु र अरू भक्त प्रेमीहरूलाई हामी गुरुजीले के भन्न चाहनुहुन्छ थोरै सुनौँ।
हाम्रो सब भक्तजनहरू, हाम्रो त एकदम जति श्रद्धालुहरू आउँछ सबै हाम्रो लागि बराबर छ। यहाँ कोही सानो ठुलो हुँदैन, बच्चा बुढा रोगी सबलाई हामीले आशीर्वाद दिनु, सबलाई सेवा गर्नु, सबैको कामना पुरा होस्, सबै आफ्नो आफ्नो सुखी सम्पन्न जीवन बिताओस्, त्यति कामना गर्दै हामी सबैले आशीर्वाद दिन्छौँ।
हो, त्यस्तै गरेर सबैजनालाई एकचोटि भन्न चाहन्छु जय गढीमाई। र तपाईँहरू पनि यसरी नै आगामी दिनहरूमा आउनुहुनेछ र आफ्नो मनोकामना पुरा गरेर यही प्रसिद्ध स्थलबाट पाउनुहुनेछ भन्ने अपेक्षाको साथ म उद्धव गुप्ता युटिभीबाट धन्यवाद भन्न चाहन्छु र सबैबाट हुन गएको गल्तीको माफी पनि भन्न चाहन्छु।
जय गढीमाई,
जय गढीमाई।
जय गढीमाई, जय गढीमाई, जय।
जय।
सबैको आशीर्वाद छ, मेरो सबैलाई कामना छ। यो युटिभीको सकल सबै परिवारलाई उत्तम उत्तम कामनाको लागि, समस्त परिवार कामनाको लागि तर भक्तजनको कामनाको लागि मैले गढीमाईसँग अति प्रार्थना गरी पूजा, दैनिक पूजा गरेर जान्छु। हे मा सबको कल्याण गरोस्, सबको कल्याण गरोस्, सबैलाई उन्नति पाओस्। हे मा जय गढीमाई,
युटिभीको तर्फबाट गुरुजीलाई पनि धन्यवाद र एकचोटि फेरि जय गढीमाई भन्दै हाम्रो यो प्रोग्राम यहीँ एन्ड गर्दैछु।
ल जय गढीमाई, जय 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 जय।